हरि ओम गुरुदेव।
हरि ओम। उपस्थित सम्पूर्ण प्रेमल आत्मा, यहाँलाई गुरु साधनाको अन्तिम दिनमा अत्यन्तै प्रेमपूर्ण स्वागत छ। हरि ओम। ल, मेरुदण्ड सिधा बनाऊ, हात केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो, पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। श्वासलाई लामो गहिरो गर्दा अत्यन्तै प्रेमपूर्वक श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वासलाई लामो गहिरो गरौँ। श्वास भर्ने, श्वास छोड्ने। अब 3 पटक लामो ओमकारको ध्वनि उच्चारण गरौँ। ओम। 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 दुवै हात जोडौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामद मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। दुवै हात हृदयमा अब नमकार मन्त्र उच्चारण गरौँ। ओम नमो अरिहन्ताणं नमो सिद्धानं नमो आयर्य नमो उवज्झायाणं नमो लोय साहुनम एसो पञ्च नमोकार सब पाप पनासनो मंगलानं च सवेसिं परमं हवै मंगलम। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बिस्तारै जमिन गुरुको चरण याद गर्दै अत्यन्तै प्रेम, हार्दिक श्रद्धा, हार्दिक भाव, कृतज्ञता भाव व्यक्त गर्ने। हस्, अब हामी आज गुरु साधनाको अन्तिम दिन सातौं दिनमा छौँ। अब यहाँहरूको फिडब्याक, यहाँहरूको अनुभव कस्तो रह्यो हैन, यो 6 दिनसम्मको अनुभव, आज 7 दिनभित्रको अनुभव कस्तो रह्यो, त्यसको विषयमा यहाँहरूलाई जस्ताको त्यस्तै आफ्नो सेयरिङ गर्ने र गुरु साधनाको जुन मर्म छ अथवा जुन गरिमा छ, पक्कै पनि यहाँहरूले त्यसलाई निभाउनुहुन्छ, त्यसलाई प्राप्त गर्नुहुन्छ। निरन्तर यो गुरु साधना भन्ने बित्तिकै आज यो 7 दिनमा समापन हुँदैन। यो साधना तपाईँको जीवनभर चल्छ, जीवनभर चल्छ है, निरन्तर। बिहान उठेदेखि, आँखा खुलेदेखि अब बेलुका रातिसम्म पनि यो साधनामा तपाईँ डुब्न सक्नुहुन्छ। यो साधनामा जति धेरै डुब्नुहुन्छ त्यति धेरै गहिरो गहिराइमा तपाईँ प्रवेश गर्नुहुन्छ र हाम्रो जीवनमा गुरु कृपा प्राप्त हुन्छ। ठिक छ? ल, यहाँहरूको अनुभव सुनौँ ल। छोटकरीमा, छोटोमा सकेसम्म धेरै साथीहरूको सुन्न पाइयोस् हैन, त्यसकारण एकदमै सटिकमा यहाँहरूले राख्नुहोला। गुरु साधना वास्तवमै कस्तो रह्यो, यहाँहरूलाई जे अनुभव भयो बढाउनु पर्दैन, जे हो त्यो जस्तो भयो नि तपाईँलाई भएको कुरा राखिदिनुहोस् र के भएको रहेछ त्यसको विषयमा अथवा केही जिज्ञासा प्रश्न भयो भने त्यो हामी यहाँहरूले राख्न सक्नुहुन्छ है। ल, यहाँ गोमाजी आउनुभयो, उहाँबाट सुरु गर्नु।
हजुरको सुनिएन है आवाज, मेरो मैले मात्रै नसुने त होइन।
गोमाजी अलिकति अलिक ठुलो स्वरमा है, आवाज सुनिएन।
भएन, अहिले मिलाउँदै जानु होला, ज्योतिजीलाई टाइम दिउँ है, फेरि गर्नु है त।
हात उठाएर अनि कुरा गर्नुहोस् है। अरू सबै साथीहरूले अहिले माइक म्युट गरिदिनु होला। ज्योति।
हरिओम गुरुदेव, सम्पूर्णलाई मेरो हरिओम। अब यो गुरु साधनाको गर्दाखेरि मैले त दोस्रो चोटि, सायद यो तेस्रो चोटि पनि हो कि, बारम्बार भइरहेछ साधना। र सुरुका दुईटा चोटि भन्दा योपालि मैले चाहिँ एकदमै आफूलाई यस्तो अनुभूति गरेँ कि मसँग नै गुरु आउनुभएको छ र मैले जे बोल्यो त्यो नै पुगिरहेछ भन्ने त्यो आफसे आफ त्यो धन्यवाद मैले भनेकै छैन, मनले आफै धन्यवाद दिइराखेको छ, त्यस्तो फिल भयो। मैले जे सोध्छु आज बिहान उठेर म यो गर्छु गुरुदेव, मलाई आज यो गर्छु भनेर त्यो आफसे आफ मनमा आउँछ, ठ्याक्क त्यो कुराहरू पुग्छ। इभन मैले अब त्यो मलाई चाहिँ मलाई आफूलाई भएको एउटा त्यो सानो सेयर पनि गर्न मन लाग्यो। मलाई माइतमा चाहिँ हामीलाई सबैजनालाई एउटा लुगा दिने, साडी दिनलाई सबै राखेको थियो। अनि आफै छाना सबैजनाले छाना छाना भनिरहेको थिएँ। अनि सानोबाट सुरु गर्ने, ल बहिनीले छान भनिरहेको थिएँ। मैले चाहिँ एउटा आफूलाई जुन मन परेको गुरुदेव त्यो लुगा चाहिँ मलाई एकदम मन परेको छ भनेर मेरो मनमा आफसे आफ आयो। त्यो कसैले पनि छानेन, म मेरै भाग पऱ्यो कि। त्यसले गर्दाखेरि मलाई चाहिँ यस्तो, पहिला त म 90% मात्रै विश्वास गर्थेँ, अब म 101% विश्वास गर्न थालेछु हरेक कुरामा। हरेक मैले खासै त्यस्तो धेरै साधना त गरेको छैन, एउटा आफ्नो एउटा टाइम छ, अलिकति थोरै बिहान भगवान्लाई जल चढाउने बेलामा मैले भगवान् गुरुलाई सम्झिन्छु, त्यति मात्रै हो। तर मलाई आफै के यति धेरै ब्लेस आएको छ त्यो म भन्नै सक्दिनँ, कसरी भनौँ त्यो भन्न पनि आएन मलाई। यो साधनाले तेस्रो चोटिको साधना। हस् गुरुदेव, यति हो।
हुन्छ, धन्यवाद ल गोमाजी आउनुहोस् न, उहाँको माइक ठिक भयो? हजुर, ल बोल्नुहोस् त।
अझै भएन नि
गोमाजी, गोमाजी
तपाईँको अरू कुनै अडियो डिभाइसमा जोडिएको छ कि कानमा लगाउने इयरफोनहरूसँग जोडिएको छ कि जस्तो लाग्यो? छैन है, छैन भन्ने त बुझियो, तर बोलेको त अरू बुझिँदैन।
सुनिनु त पर्ने हो। म आज पनि दुई तिनजना वेटिङमा जानुभयो साथीहरू, हेर्नु त अब अहिलेसम्म अब आउनुहुन्न, अब भिडियो पनि खोल्नु भएको छैन, नाम पनि लेख्नु भएको छैन।
हरिओम गुरुदेव।
को खै कता बोल्नुभयो? खै ह्यान्ड रेज गर्ने नि, खै सुषमा बोले जस्तो लागेको थियो, खै कता हो?
हरिओम गुरुदेव, उपस्थित सबैजनामा हरिओम।
ल।
सुनिएन?
यो म्युट, यो नबोल्ने मित्रहरूले म्युट गरिदिनु पर्यो।
पछाडिपट्टि धेरै सुन्यो हजुर।
सुनिन्छ,
हरिओम सबैजनामा मेरो हरिओम। मलाई चाहिँ यो फर्स्ट टाइम हो मैले गुरु साधना लिएको। मलाई
किन सुषमाजी तपाईँ पहिला अब अनम्युट गरेर बोल्नुहोस् ल, मैले सबैलाई म्युट गरेँ ल। अब जसको पाला आउँछ उसलाई मात्रै ल ल बोल्नु। अब अनम्युट गर्नु, अनम्युट गर्नु न।
हरिओम, उपस्थित सबैजनामा मेरो हरिओम। मैले चाहिँ यो गुरु साधना फर्स्ट टाइम लिएको हो। 3 महिना जति भयो जोइन भएको यसमा म जीवन विज्ञानको यो जुममा। मलाई फर्स्ट डे पनि खासै त्यस्तो भएन, मलाई सेकेन्ड र थर्ड डेमा चाहिँ एकदम गुरु कृपा बर्सेर आफूलाई आनन्द हो त्यस्तो एकदम त्यो भावनामा डुबे जस्तो फिल भयो मलाई। भौतिक रूपमै गुरु मेरै छेउमा आए जस्तो मलाई भयो। सेकेन्ड र थर्ड डेमा एकदम आनन्द भयो। त्यो आनन्द म भन्नै सक्दिनँ क्या, त्यस्तो आनन्द भयो क्या। अब त्यो गुरुदेव उहाँ भए पनि तर भौतिक रूपमै मेरो ठ्याक्कै म बसेको अगाडि नै तपाईँ त्यो अब जुन अङ्कमाल गर्नु गुरुदेवलाई सम्झेर भन्दाखेरि त्यो मलाई मसँगै आएर अङ्कमाल आफैसँग गरे जस्तो त्यस्तो फिल भयो मलाई त्यो थर्ड डेमा चाहिँ। त्यहाँदेखि यताको फेरि अब आफूलाई मनमा लागेको कुरा आफूले के अरे जस्तो भयो त्यस्तै जस्ताको तस्तै भन्नुभयो तपाईँले। त्यहाँबाट यताको फेरि 4-5 दिन 6 दिन हिजो चाहिँ मेरो एकदम जिउ पोल्ने पुरै झम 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 गरेर त्यो 3टा दिन चाहिँ त्यस्तो भयो। त्यहाँदेखि यताको 3टा दिन चाहिँ एकदमै जिउ पोलेर एकदम आगोले पोले जस्तो यस्तो यो मेरो यो आर्म्सहरू सबै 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 पुरा पोल्यो, त्यस्तो भयो मलाई चाहिँ। हरिओम, यति नै हो।
हजुर अनिताजी आउनुहोस् न। अरू साथीहरू पनि हात उठाउँदै गर्नुहोस् न।
हरिओम गुरुदेव, सम्पूर्णमा हरिओम नमन गर्दैछु। म अनिता पौडेल वनस्थलीबाट। मलाई चाहिँ फर्स्ट डेमा चाहिँ पहिलो दिनमा चाहिँ कस्तो भयो भने गुरुको स्मरण गर्नु भन्दा गुरुको स्मरण गरेछु भने गुरु कसैलाई पनि मैले सम्झिएन, गुरु मात्रै भने मैले होइन। दुईटा गुरु आउने जाने आउने जाने, दुईटा गुरु एक आपसमा आउने जाने आउने जाने भइराख्यो होइन। पहिलो दिनमा म त्यो सबै स्वीकार गर्छु जे कुरामा पनि। अनि दोस्रो दिनमा चाहिँ एकदम गहिरो गहिरो हुँदै गयो, एउटा गुरु नै आइसक्यो होइन। अनि जतिखेर बोलाए पनि मैले अगाडि राख्छु अगाडि आइसिन्छ, यता राख्छु यता राख्छु, यता राखेँ पछाडि अगाडि जता राख्यो त्यतै चारैतिर राख्दा पनि चारैतिर देखेँ। अनि त्यो जे जे गुरुदेवले भनिसिन्छ सबै हुँदै गयो। मलाई त असाध्यै राम्रो भएछ। मैले यो अहिले पनि म धन्यवाद ओम गुरुदेव धन्यवाद बोली ध्यानमा बसिरहेको थिएँ, अहिले पनि आनन्दै आनन्द आएको थियो। गुरुदेवको बोलीले झ्याट्ट बिउजी एकदम आनन्द आएको छ। धन्यवाद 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 गुरुदेव, हृदयदेखि धन्यवाद, सबैलाई धन्यवाद, गुरुदेवलाई विशेष धन्यवाद। हरिओम।
हस्,
खुसी छु म, एकदम खुसी छु।
हस्। हजुर ल सुनिताजी
हरिओम गुरुदेव सबै।
पालै पालै गर्नुहोस् है, पालो पालो। सुनिताजी पछि।
हजुर, हरिओम लगायत सबैमा।
हजुर ल हरिओम।
मलाई कस्तो थियो भने निराकरण गुरुको कृपा चाहिँ भइरहेको थियो, अनि अहिले आएर चाहिँ साक्षात् गुरुको कृपा भयो। म 10-11 वर्ष अगाडि एकदमै, मलाई 11 वर्ष अगाडिदेखि एकदमै पीडा हुने, अरूलाई टच गर्दाखेरि पनि गाह्रो हुने, त्यस्तो हुने भइरहेको थियो। अहिले गुरु कृपाको यो साधनाले चाहिँ मलाई एकदमै सबै सबै मिल्यो। अनि गुरुको थर्ड आईमा हेर्दा चाहिँ मैले शिव भगवान, हनुमान, साईराम सब पाएँ। अनि गुरुको आशीर्वाद पनि पाएँ। गुरुलाई मैले सम्झिँदा मात्रै पनि ममा गुरु ऊर्जा उत्पन्न हुन थाल्यो। अनि गुरुमा हेर्दाखेरि चाहिँ सबै उज्यालो लाइट बलेको जस्तो भएर निधारमा सबै देख्न थालेँ मैले चाहिँ गुरुजी। अनि जस ममा गुरु ऊर्जा धेरै उत्पन्न भयो।
हस्, अत्यन्तै
हजुर,
सुनिता बहिनीले सम्झाइदिनु भयो, म बोलेँ, I'm sorry है। थर्ड आईमा हेर्नु भनेपछि मैले सेतो कमलको फुल देखेको थिएँ गुरुदेवको थर्ड आईमा, अनि शिवलिङ्ग पनि देखेको थिएँ। मैले चाहिँ यता गुरुदेवलाई हेर्दा हेर्दा पनि यता हेरिरहेको छु उता लेखिरहेको छु गरेर मैले यहीँ लेखिरहेको थिएँ, भन्न मात्रै बिर्सेको गुरुदेव।
मैले 6 दिनको मजाले डायरीमा लेखिरहेको छु।
हस्, अत्यन्तै सुन्दर। हजुर रोसङ्गाजी आउनुहोस्, अनम्युट गर्नुहोस् त।
हरिओम गुरुदेव, गुरुदेव हरिओम गुरुदेव, गुरुदेवको कमल चरणमा कोटी कोटी नमन, प्रेम भाव, अभाव सधैँ सदा सर्वदा गुरुको चरणमा झुकिरहन पाऊँ गुरुदेव।
वास्तवमा
एकदमै मैले लेखेरै राखेको छु गुरुदेव, धेरै छ तर मेरो चाहिँ यति, अनि त्यहाँदेखि यता पनि लेखेको छु, तर म थोरै सुनाउँछु।
हुन्छ।
फर्स्ट सेकेन्ड थर्ड डे भनेको उस्ता उस्तै भयो, मलाई आनन्द आयो, तातो पछि चिसो भएर आनन्द आयो। चौथोमा पनि खासै फरक भएन, मलाई आनन्द आयो। पाँचौँ दिनमा चाहिँ थर्ड आईमा हेर्दाखेरि चाहिँ गुरुको थर्ड आईमा हेर्दाखेरि चाहिँ पिपलको पात देखेँ हजुरको निधारमा पहिला सुरुमा, त्यस पछाडि गेट देखेँ एउटा पिङ्क कलरको, त्यस पछाडि जङ्गल देखेँ, त्यो काश्मीरको जङ्गल हुन्छ नि रुख हो त्यस्तो पाराको रुख देखेँ। त्यस पछाडि पोटली बोकेको यत्रो पोका बोकेको छोरा मान्छे उभिएको देखेँ। अनि त्यस पछाडि पछाडि आँखा बन्द गर्नु भन्नुभयो। आँखा बन्द गर्दाखेरि ठुलो सर्प देखेँ, एक फन्को मारेर टाउको उँभो भएको पुच्छर तल झरेको देखेँ। त्यस पछाडि थुप्रै देखेको छु। अनि पृथ्वीको जस्तो आकार पनि देखेँ हजुरको निधारमा। थुप्रो छ गुरुदेव, एकदमै यस्तै यस्तै। अनि हिजो चाहिँ मेरो एकचोटि गर्दा गर्दै लाइन गयो, त्यहाँदेखि म जोडिनु पाएन। थर्ड आईमा एकैचोटि मात्रै हेरेको थिएँ। त्यतिखेर चाहिँ मैले एकदम पुरा ब्रह्माण्ड नै घुमेको देखेँ हजुरको त्यो थर्ड आईमा हेर्दाखेरि। अनि त्यस पछाडि एउटा येल्लो कलरको कार चाहिँ यस्तो ब्रह्माण्डमा पल्टिँदै घुम्दै पल्टिँदै घुम्दै गइराखेको देखेँ होइन गुरुदेव। अनि त्यस पछाडि धेरै गर्न पाइनँ। त्यस पछाडि म लाइन गएर कटी गएँ। अनि गुरु साधना गर्दाखेरि गुरुदेव मलाई कसैले पनि डिस्टर्ब गर्नु भएन। एकदमै मैले गुरुदेवलाई सम्झेको थिएँ, गुरुदेव मलाई डिस्टर्ब नहोस् म साधना गर्दाखेरि भनेर भनेको थिएँ। अनि म साधना गरिराखेको बेला जहिले पनि श्रीमान चाहिँ बाहिरबाट आउने जाने आउने जाने भइराख्नु गर्नुहुन्थ्यो। 7 दिन 6 दिन, आजसम्म 7 दिन भयो, आजसम्म मलाई त्यस्तो डिस्टर्ब भएन होइन। अनि मेरो पसलमा पनि राम्रो भयो गुरुदेव। मेरो पसलको अगाडि त्यो जादुवाल हुन्छ नि त, बिहिबार पसल लाग्छ हाम्रो, बजार लाग्छ यहाँनिर, मेरै दोकानको अगाडि बसेछ। मलाई नराम्रो लाग्यो, कस्तो नराम्रो लाग्यो। पहिला पनि त्यसरी जादुवाल बस्दाखेरि मेरो दोकानमा चाहिँ एकदमै इफेक्ट परेको थियो। अनि मैले सम्झेँ अब म के गरौँ, उनीहरूलाई अब त्यसरी नराम्ररी भन्न पनि सक्दिनँ भनेर मनमा नै सम्झेँ मैले। ओम गुरुदेव यो मेरो पसललाई चाहिँ रक्षा गरिदिनुहोस् है, पहिलाको जस्तो नहोस् भनेर भनेको थिएँ। एकैछिनमा त्यो जादुवाल पनि आधी घन्टामा उठेर गयो। अनि मेरो पसल पनि राम्रो भयो, व्यापार पनि राम्रो भयो गुरुदेव। धन्यवाद गुरुदेव, हजुरलाई कोटी कोटी नमन छ। भन्न त धेरै छ तर मैले भनिनँ, यति नै भने।
हुन्छ, भूताराजी।
हरिओम गुरुदेव, उपस्थित सम्पूर्ण प्रेमल आत्माप्रति हरिओमको नमन। गुरुदेव, अरू अनुभव त सुनाउँदिनँ, म नयाँ अनुभव मात्रै सुनाउँछु। जब त्यो एकजना दिदीको जुन हामीले ऊर्जा, हामीले गुरु ऊर्जा पठाएको थियौँ नि, उहाँलाई चाहिँ पहिले नै मैले मैसँग छेउमा यहीँ हुनुहुन्थ्यो, अनि के गरे होला भनेर यसो याद गरिरहेको थिएँ मैले। अनि पछि अलिक पछि म चाहिँ त्यो नमस्ते प्राणायाम गरे हो कि जस्तो पनि लाग्यो त्यो सुरुमा चाहिँ। अनि पछि चाहिँ होइन, उहाँ त कामिरहनु भएको छ जस्तो लाग्यो। अनि उहाँलाई चाहिँ ऊर्जा पठाउनु पाए पनि हुन्थ्यो नि, उहाँलाई पठाउनु पाए नि हुन्थ्यो नि, मनमा त्यस्तो लागिरहेको थियो त्यो कामेको देखेर। अनि ठ्याक्कै उहाँलाई नै मिल्यो कि जुर्यो त्यो। अनि त्यो ऊर्जा, गुरु ऊर्जा पठाउँदाखेरि चाहिँ मेरो ऊबाट हजुरले सबै प्रोटेक्ट गराउँदा ओर्दा सबै भयो। अनि मेरो शिरबाट चाहिँ यसरी शिरको माथिबाट चाहिँ मलाई नआइकन उता गुरु ऊर्जा यस्तो व्हाइट कलरको त्यो प्रकाश चाहिँ कस्तो मुस्लो नै गइरहेको थियो। त्यो मुस्लो र मेरो बिचमा एकजना एकदमै राम्रो केटी, मैले अहिले भेट्नु भने नि म चिन्छु उहाँलाई होइन, तर मैले देखेको मान्छे होइन। अनि एकदमै राम्रो हुनुहुन्थ्यो। अनि कपाल यहाँ बाँधेको, अनि यहाँनिर यसरी कपाल छोडेको होइन उहाँ हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ आँखा पनि खैरो थियो। उहाँले मलाई एकदम घुरेर हेर्नुभयो, त्यो ऊर्जा पनि रोक्न सक्नु भएन, मलाई पनि केही गर्नु भएन, एकदमै हेर्नुभयो मलाई, हेर्नुभयो हेर्नुभयो। अनि के अरे मैले त डराउने कारणै छैन नि, म त आफू सेफ भएको छु भनेर आफूले आफूलाई नै सोचिरहेको छु र मैले उहाँको फाइदाको लागि नै उहाँलाई गुरु ऊर्जा पठाइरहेको छु भनेर मैले त्यो आफू आफू चाहिँ दृढ भएर त्यसरी गरेपछि उहाँ स्वाट्टै हट्नुभयो। अनि एकदम केटा मान्छेहरू के अलिक अलिक धेरै भिडभाड यताउता पनि त्यो बिचमा आयो कि बिचमा आयो, तर त्यसले पनि रोकेन त्यो ऊर्जालाई, त्यो ऊर्जा नै पठाइराख्यो मेरो चाहिँ। अनि त्यो ऊर्जा पठायो त्यो दिनको त्यस्तै भयो। अनि त्योभन्दा अगाडि त्योभन्दा पछाडिका दिनहरूमा चाहिँ म पसिनाले चुलुप्पै नै आफू डुबेको थिएँ, त्यस्तो धेरै पसिना आएको थियो मलाई। अनि मेरो यो खुट्टाको पैताला चाहिँ, दुइटै खुट्टाको पैताला चाहिँ यस्तो जलेको थियो, यस्तो जलेको थियो। मैले यो सकिने बित्तिकै तेल लगाएर मालिस गरेर गर्दाखेरि पनि त्यो खुट्टा चाहिँ असाध्यै पोलिराख्यो है। अरू अरू अनुभवहरू त त्यस्तै हो, भइ नै रहेछ होइन, सबै कृपा पनि प्राप्त भइरहेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद उदाराजी। हजुर रेखाजी, रेखा मोक्तान।
होइन, म रिता हो।
ए रिताजी हुनुहुन्छ, हजुर।
हरिओम सबैमा। के अरे मैले चाहिँ कस्तो भने यो जबदेखि तपाईँहरूसँग जुडेँ नि, यो भनौँ न तपाईँको जुन ध्यानमा गएदेखि चाहिँ जे होस् मलाई पहिलाको भन्दा चाहिँ एकदमै कुल बनाएको छ।
मतलब धेरै शान्त, कतै केही भए पनि पहिला चाहिँ एकदमै सोच्ने, एकदमै मतलब तनावमा हुन्थेँ म जतिखेर पनि होइन अरू कुराहरूको लागि। तर अहिले चाहिँ मैले एउटा मात्रै कुरा के सिकेँ भने, हुन त मेरो हातमा केही छैन, जे सब भगवान्को हातमा छ, भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। र कसैले केही मतलब भनौँ न मन दुखायो भने पनि त्यो आजकल यो हुँदैन, मलाई त्यो टच गर्दैन। म भनौँ न यो तपाईँको ऊर्जाले गर्दाखेरि हो कि केले हो, निन्द्रा पनि राम्रो लागेको छ होइन। तर एउटा चाहिँ के छ भने जिउ चाहिँ दुख्नाले पनि कम भएको छैन, जिउ चाहिँ दुखी नै रहन्छ। तर जे होस् पहिलाको भन्दा धेरै शान्त, धेरै कुल, सबै कुरा पोजिटिभहरू थिङ्किङ मात्रै आउँछ। हरेक कुरालाई चाहिँ एकदम राम्रो देखिन्छ, एकदम एकदम भित्रबाट खुसी भएर चाहिँ एकदमै सबैसँग बोल्न मन लाग्ने। पहिला बिग्रेको रिलेसनहरूसँग, रिलेसन थियो नि जति पनि, उहाँहरूसँग पनि एकदमै उ गरेर मतलब भनौँ न एकदम राम्रोसँग बोल्ने, चाहे उहाँहरूले पनि मलाई राम्रोसँग उ गर्नुहुन्छ नि, मलाई त्यो चाहिँ अलिकति पोजिटिभ कुराहरू चाहिँ धेरै मलाई चाहिँ आएको छ जस्तो मैले महसुस गरेको छु कि। अनि धेरै शान्त पनि भएको छु। तपाईँको अब गुरु कृपाले नै यो सबै भइरहेछ। अरूभन्दा पनि म चाहिँ 2 दिन त्यसको लागि माफी माग्छु। 2 दिन जति चाहिँ मेरो हिजो र अस्ति चाहिँ त्यस्तै भएर चाहिँ मैले यसमा चाहिँ अलिकति ढिलो जोइन गरेँ होइन, त्यसको लागि चाहिँ सबैसँग माफी माग्छु। हिजो मेरो छोरीको म्यारेज एनिभर्सरी थियो, त्यसको लागि म चाहिँ एउटा उसमा चाहिँ संस्थामा गएको थिएँ अलिकति यसो गर्नलाई, त्यहाँनिर चाहिँ यसो उहाँहरूलाई नै खुवाउनु पर्यो भनेर गएको थिएँ। आफ्नो एउटा मन शान्तिको लागि आउँदा आउँदै अलिकति ढिलो भयो भनौँ न, यहाँनिर चाहिँ सुरु भइसकेको थियो होइन।
हस् हस्,
त्यही हो, अरूभन्दा नि मलाई चाहिँ जसलाई पनि अब हेल्प पहिला पनि थियो मेरो भावना हेल्प गर्ने, तर अहिले झनै बढी आयो क्या त्यो कुरा चाहिँ। धन्यवाद।
अत्यन्तै सुन्दर। ल हजुर रेखाजी, रेखाजी हजुर अनम्युट गर्नुहोस् है। हजुर
गुरुदेव नमस्ते।
हजुर नमस्ते।
गुरुदेव, यसपालि हुन चाहिँ म भर्खर भर्खर नै जोइन भएको, धेरै दिन त भएको छैन। अनि के अरे मैले चाहिँ भगवान् शिवलाई गुरु मानेर जुन हामीले चाहिँ शिव चर्चा भन्ने हुन्थ्यो नि, त्यसमा बसिरहेको। अनि यो सुरुको दिन चाहिँ मेरो पनि छुट्यो, बहिनी हस्पिटल भर्ना भएको थियो, 15 दिन जस्तै छुट्यो, हस्पिटलमै भएँ। अनि मैले त यो कन्फ्युजमै गयो कि मेरो त। अनि मैले कतिचोटि हात पनि उठाएको थिएँ सोध्नु सोध्नु भनेर। अनि जतिखेर पनि आँखा चिम्लिँदा खालि शिव गुरुको मात्रै त्यो ध्यान आयो होइन। अनि 3 दिन, दुई एक दिनको त लिएन, अनि सुरु सेकेन्ड 3 दिनको दिनमा चाहिँ त्यो हजुरलाई हेर्दाखेरि चाहिँ हजुरको यो भागमा चाहिँ उज्यालो, हल्का उज्यालो प्रकाश मात्रै देखेँ, त्यही एउटा महसुस भयो। अरू चाहिँ खासै मैले चाहिँ खालि त्यो के गरौँ के जज ध्यान दियो कि खालि शिवगुरु मात्रै दिमागमा त्यही आउने क्या, आँखा चिम्लिँदा पनि हेर्दा पनि फेरि फोटो पनि त्यही भएर। अनि म चाहिँ कन्फ्युज के भनेर मानौँ, अब म शिवगुरुलाई मात्रै पुकारौँ कि हजुरको नाम लिएर पुकारौँ केमा, म त कन्फ्युजमा मेरो त 6 दिन नै बित्यो। अनि अरू त सबै राम्रो भएको छ, आनन्द चाहिँ एकदम मनमा शान्ति चाहिँ भयो। अनि यहाँ ध्यानमा बसेदेखि चाहिँ दिलले भने जस्तै।
त्यही भएर हामीले यो साधना, हस् मैले बुझेँ रेखाजी, त्यही भएर हामीले यो साधना लिँदाखेरि कम्प्लिट साधना लिनुपर्छ भने एक दिन मात्र छुटाउँदा पनि त्यसको असर पऱ्यो नि।
हजुर। हजुर।
हेर्नु त, साधनाको जुन पहिलो दिन छुटाउनु भयो, पहिलो दिन
हजुर। हजुर, पहिलो दिन छुट्यो।
होइन, पहिलो दिन छुट्यो। पहिलो दिन जुन त्यो ब्याकग्राउन्ड, त्यसको इन्फर्मेसन, त्यसको बेस, सबै कुराहरू त्यो फर्स्ट डेमा हामीले कुरा गरेका, त्यो छुटेपछि होइन, छुटेपछि तपाईँलाई अझ धेरै ती कुराहरू, अब कति कुराहरू ग्याप रह्यो, अब त्यो सिक्नको लागि तपाईँलाई हेर्नुहोस् त, अब यो गुरु साधना तपाईँलाई इन्कम्प्लिट जस्तै भयो।
हजुर।
अब नेक्स्ट गुरु साधनामा फेरि पार्टिसिपेन्ट भएर तपाईँले चाहिँ कम्प्लिटली बल्ल बुझ्नुहुन्छ। अब शिवको जहाँसम्म उहाँले रेखाजीले भन्नुभयो, अब भगवान शिवप्रति उहाँलाई चाहिँ मैले गुरु मान्छु भनेर मान्नुभयो अथवा उहाँप्रति गहिरो होइन श्रद्धा छ अथवा जे जे छ तपाईँले मान्नु भएको छ भित्र अन्तर हृदयबाट।
हजुर।
तर एउटा मूल कुरा के हो भने भगवान शिवलाई मैले गुरु मान्नको लागि शिवसँग तपाईँको कन्ट्याक्ट छ।
हजुर।
भगवान शिवसँग जस्तो तपाईँले केही कुरा जस्तो मान्नु तपाईँ साधना गर्दै जाँदा तपाईँलाई ध्यानको अलिकति बिचमा केही समस्या आयो, अब तपाईँले भगवान शिवलाई कसरी भन्नु सोध्नुहुन्छ, म त यो समस्यामा परेँ, हे भगवान शिव, होइन, शिवलाई कसरी पुकार्नुहुन्छ र त्यो समस्याबाट तपाईँ कसरी मुक्त हुनुहुन्छ। अहिले तपाईँले मान्नु भएको भगवान शिव अहिले जम्मा जम्मी करिब करिब हामीभित्र दुईटा शिव हुनुहुन्छ। एउटा मेरो मनले बनाएको, धारणाले बनाएको शिव, होइन, अनि एउटा वास्तविक शिव। अब मैले वास्तविक शिवको त अत्तोपत्तो छैन, वास्तविक शिवको आजसम्म मलाई कुनै पनि ख्याल छैन, अत्तोपत्तो नै छैन। त्यसकारण शिवलाई गुरु मान्न एकदम सजिलो छ, भगवान शिवलाई गुरु मान्न खुब धेरै गाह्रो छ, सजिलो छ। किन सजिलो छ भने उहाँ शरीरमा हुनुहुन्न, शरीरमा नभइसकेपछि त मान्न सजिलो हुन्छ, अहङ्कारलाई पनि त्यहाँ सजिलो भयो, पहिलो कुरा, होइन। दोस्रो कुरा हामीलाई के भने भगवान शिवले केही अराउनुहुन्न, केही गराउनुहुन्न, झन् सजिलो भयो। अब उहाँले यसो गर बाबु, यसो गर भनेर भन्नुहुन्न, त्यसो भएपछि आफूलाई जे जे मन लाग्यो त्यो गर्न पाइयो। शिवलाई गुरु मानिसले कति फाइदा हेर्नु, उहाँले बाबु यसो नगर, होइन, यसो गर्नु हुँदैन, यो गलत गर्दैछु भनेर उहाँले सम्झाउनुहुन्न, होइन। त्यसले गर्दा मलाई खुब धेरै सजिलो। अब यो चाहिँ के त भन्दाखेरि हामीले गुरु साधनाभरि चर्चा गरेको विषय नै हो। जसलाई म देख्दिनँ, जसलाई म देखेको छैन आजसम्म, जसको पत्तो छैन, खबर छैन, निराकार गुरु, उहाँ निराकार गुरुमा पर्नुहुन्छ है। गुरुहरूको पनि गुरु हो, निराकार गुरु, अन्तिम गुरु भने। तर के भन्न खोजे भने उहाँलाई कसरी समाउनु, अहिले समाउनु भयो भने त्यो झुटा हुन्छ, बेइमानी हुन्छ, तपाईँले आफैप्रति बेइमानी हुन्छ।
हो।
किनभने शिवलाई चिने छैन, शिवलाई कसरी समाउनुहुन्छ? न शिवको नम्बर छ, फोन नम्बर छ, होइन, कसरी सम्बन्ध स्थापित गर्ने, होइन, अप्ठ्यारो छ नि त। त्यसकारण यो अहङ्कारको विभिन्न रूप हो। धेरै व्यक्तिहरूले विभिन्न कुराहरू ल्याए। अब शिवलाई नै गुरु मान्न झन् सजिलो भयो, किन अब बिचमा कहीँ कसैलाई गुरु मानिरहनु पर्यो। तर एउटा कुरो के ख्याल गर्नुहोस् भने रेखाजी, जुन गुरुप्रति एकजना भौतिक गुरु, साकार गुरु, होइन, आँखाले देखिने गुरु, जोसँग तपाईँको सम्बन्ध स्थापित गर्न सक्ने त्यो गुरु हुनुहुन्छ र उहाँप्रति यदि उहाँलाई हामीले धारण गर्ने हो भने उहाँभित्रै शिव भेटिन्छ। शिव तपाईँले एक दिन
के अरे म त त्यही त कतिचोटि हात पनि उठाएँ त्यो कन्फ्युज भएर सरलाई सोध्नलाई। अनि 3 दिनको
बिचमा प्रश्न सोध्न पाइँदैन नि त है,
3 दिनपछि चाहिँ अब उहाँलाई भगवान मानेको गुरु भयो, अब हजुरलाई नै चाहिँ मनमा गुरु राख्छु भनेर अनि म स्क्रिनसट गरेर हजुरको फोटो चाहिँ राखिरहेको छु मोबाइलमा।
बिचमा प्रश्न।
अनि के गरेर गरेर आँखा चिम्ल्यो कि खालि दिमागै उतै पुग्छ।
हजुर
अनि धेरै धेरै कन्फ्युजमा गएँ, तर मलाई फेरि साधना चाहिँ लिनु पर्यो।
ल हुन्छ, अब क्लियर हुनुभयो। अब भगवान शिवलाई मान्नको लागि अब मैले शिवलाई मानेको पनि त्यो झुटा हो कि। त्यसकारण जुन दिन तपाईँले गुरुलाई मान्नुहुन्छ, गुरुमै एक दिन शिव भेटिन्छ, शिव त त्यहीँ प्रकट हुनुहुन्छ। प्रत्येक गुरुमा शिव नै हुनुहुन्छ नि, तपाईँले नचिने मात्रै हो। अब त्यही शिवलाई उहाँलाई नै हामी कुनै एक दिन साकार गुरुभित्र निराकार गुरु भनेको अन्तिम भगवान शिवलाई हामी भेट्छौँ। त्यो भेट्नको लागि हामीलाई पूर्णतया हाम्रो जीवनमा श्रद्धा, प्रेम अनि भक्ति चाहिन्छ। धन्यवाद। श्रद्धा, प्रेम, भक्ति, यो तिनवटा कुरा भइसके, चारवटा कुरा भइसकेपछि अनि बल्ल तपाईँले गुरुको अघि को मित्रले भन्नुभयो शिवलिङ्ग देखेँ भन्नु, होइन, शिवलिङ्ग देखेँ अथवा अन्य विभिन्न रूपहरू आउँछ, चिन्दै नचिनेको व्यक्तिहरू पनि देखेँ, विभिन्न आकृतिहरू देखेँ भन्नुभयो नि। शिव तपाईँले देख्नुहुन्छ नि, भगवान शिव त तपाईँले गुरुमै देख्नुहुन्छ, गुरुमै भेट्नुहुन्छ। यति जुन दिन तपाईँलाई भगवान शिवको अलग दर्शन हुँदैन कि, गुरुभित्र भगवान शिव भेट्नुहुन्छ। तर त्यो हेर्नको लागि अब मैले मेरो होइन गुरुप्रति श्रद्धा, प्रेम, भक्तिको जुन मार्ग छ यसलाई चाहिँ मैले अगाडि बढ्नु है त। हुन्छ रेखाजी, अर्को नेक्स्ट साधनामा पनि पार्टिसिपेट हुनु है त। हजुर गोमाजी हुनुहुन्छ यहाँ, गोमाजी, गोमा खतिवडा।
हरिओम गुरुदेव, हरिओम गुरुदेव, नमन सम्पूर्ण सम्पूर्ण योगी आत्माहरूमा नमन मेरो।
हजुर हरिओम, हरिओम।
अनि मेरो चाहिँ गुरुदेव सुरु दिनको चाहिँ लाइन गएर छुटेको थियो, तर मैले शान्त सरसँग त्यो मगाएर त्यो हेरेर मैले दिउँसो पुरै बुझेँ। अनि दोस्रो दिनको गुरुदेवले आफ्नो एकजना गुरुदेवलाई चाहिँ मनमा राख्नु भन्दाखेरि, सम्झिनु भन्दाखेरि हजुरलाई पनि सम्झिराखेको थिएँ। अनि एकछिनमा ध्यान गर्दै गर्दाखेरि हजुरको त्यो मैले सम्झेको आँखा अगाडिको फोटो हराएर झुल्के घामको रातो किरणसँग हजुरको चाहिँ ठुलो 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 आकारमा त्यो बिचमा हजुरको ठुलो हाँसेको यति टाउकोदेखि माथि मात्रै देखियो। अनि वरिपरि चाहिँ फेरि गुरुहरू नै आउनुहुन्छ, गुरु भनेर अनुहार देखिँदैन। यस्तो टाउकोमा चाहिँ शिवजीको त जटा जस्तो भएको अनि अनुहार चाहिँ केही पनि देखिँदैन, धेरैजना वरिपरि। अनि पहिले थर्ड आईमा पनि त्यस्तै भएको थियो, निलोको वरिपरि हजुरलाई देखेको थिएँ, यसपालि चाहिँ झुल्के घामको जस्तो रातो किरण। अनि दोस्रो दिनकोमा चाहिँ आँखाको अगाडि, गुरुदेवको आँखाको अगाडि त्यो थर्ड आईमा हेर्दाखेरि चाहिँ ज्योति बलेको देखेँ। अनि आँखा चाहिँ मिल्नु भन्दाखेरि मेरो आँखाको भित्र चाहिँ निलो निलो यस्तो घुमेको, गोलो घुमेको देखियो। अनि भोलिपल्ट बिहान मैले पूजा अनि त्यस पछाडि लास्टमा ध्यानमा गर्दाखेरि चाहिँ यो थर्ड आईमा चाहिँ चिसो भए जस्तो भयो। अनि दोस्रो अर्को दिनको ध्यानमा चाहिँ आँखा चिम्लिराखेको छु अनि को भित्र आए जस्तो महसुस भयो। अनि उज्यालो बत्ती ठ्याक्कै आँखाकै अगाडि मोबाइलको बत्ती बाल्दै जस्तो भयो। अनि उज्यालो न उज्यालो भयो। अनि झलस आँखा हेरेँ, कसले यहाँ बत्ती बाल्दैछ भनेर आँखा हेरेँ, भरे कोही पनि थिएन। त्यस्तो 3 दिनको त्यस्तो भयो। अनि हिजो चाहिँ गुरुदेवलाई मैले बुझिनँ, हजुरले सोध्नु भएको छ गुरु साधना पहिले नगरेको भन्नुभएको थियो, मैले चाहिँ पहिलोचोटि गुरु साधना अनि नगरेको भनेर हात उठाएँ। अनि फेरि त्यतिखेर लाइन पनि गयो। हिजो चाहिँ केही बुझिनँ मैले, हजुरले के भन्नुभएको थियो। हिजो पनि ध्यान एकदम लाग्यो, आनन्द भयो, धेरै आनन्द सुनिराख्नु त उठ्नै मन लागेन, त्यस्तो भयो।
हस्, अत्यन्तै सुन्दर। हजुर हजुर, धन्यवाद। हजुर शोभाजी, शोभाजी।
गीता दिदीले अघि नैदेखि उठाउनु भएको छ, एकैछिन उहाँलाई अघि नै हो ट्राई गरिराख्नु भएको छ, उहाँले जान्नुहुन्न अलि, त्यही भएर। ल अनम्युट गरेर बोल्नु त दिदी, के बोल्न खोज्नु भएको? छोटोमा है, छोटोमा है।
शोभा गैरी, हजुर।
सबै इष्ट सबैलाई नमन, गुरुलाई नमन। मलाई पनि अहिले एकदमै राम्रो भयो, महसुस भयो। दोस्रा दिन एकदम मुटु कामे चाहिँ भयो। पहिला दिनको त त्यति अनुभव छैन। तेस्रा दिन र चौथा दिन पसिना चिरचिर चिरचिर पसिना आएर पछि शीतलो भयो। हिजो चाहिँ नि पछाडिबाट खिचे चाहिँ भयो धेरै नै चोटि, अनि पछि चाहिँ नि शीतलो भयो। साह्रै राम्रो आनन्द आयो। अरू त धेरै सम्झिन मैले सम्झिनै सक्दिनँ, एकदमै आनन्द आयो। हिजो रुन आयो मलाई, एकछिन रुन आयो, रोएर पनि आनन्द भयो। गुरुको कृपाले एकदमै राम्रो भइरहेछ, स्वास्थ्य भएछ। हरिओम गुरुदेव, गुरुदेवलाई धन्यवाद, सबैजनालाई धन्यवाद।
हरिओम। गुरुदेवको गए जस्तो छ है। अब शोभा गरे चाहिँ बोल्दै जानु होला, आउनु होला नि त।
त्यो हात उठाउने पनि आउँदै आएन के मलाई त।
अब हामी सुन्यौँ, हात उठाउनु त अब मिलिहाल्यो नि। हजुर शोभाजी। ए भएन भएन, अनम्युट अनम्युट अनम्युट, ल अनम्युट गर्नु।
रातो चिन्ह छ नि, त्यसमा छोइदिनु न, त्यो रातो छैन।
मैले यहाँ सङ्केत पनि पठाएको छु।
ए हस् हस्, हरिओम सम्पूर्णमा नमस्कार। गुरुलाई पनि एकदम नमस्कार, कोटि कोटि नमस्कार। अनि मेरो चाहिँ खास गुरुसँगै कुरा राख्नुपर्ने हो। गुरुले चाहिँ गुरु कृपा भयो कि भएन भन्नुभएको थियो है।
आइसक्नु भयो, सुनिराख्नु भएको छ।
ए आइसक्नु। ए हजुर, अनि गुरु कृपा भयो कि भएन भन्दा नि भयो जस्तो नि लाग्छ। अनि खास सुरुको 2 दिन त मलाई रुनै आयो, सुरुको 2 दिन। तेस्रो दिन चाहिँ हाँस्न, एकदम हाँस्न मन लागिरहेको थियो, कन्ट्रोल गरेँ है हाँसो चाहिँ। अनि मेरो एउटा, अनि गुरुले सुनिरहनु भएको छ, सुनिरहनु भएको छ?
सुनिरहेको छु।
सुन्नुभएको सुन्नुभएको छ।
ए अनि एउटा कस्तो समस्या छ भने गुरुदेव मेरो, अहिले हजुरलाई प्राइभेटै फोन गरौँ कि जस्तो लागिरहेको थियो, होइन सबैलाई भन्यो भने, सबैको अगाडि भन्यो भने पनि सबैलाई पनि थाहा हुन्छ जस्तो पनि लाग्यो। त्यो छुट्टै कुरा गर्नु जरुरी देखिनँ, फेरि यहाँ टाइम लाग्छ भन्ने हिसाबले हजुरलाई नै कुरा गर्नु लाग्थ्यो। म कस्तो भने जिससलाई पनि मान्छु कि जिससको र अनि हजुरको धेरै कुराहरू म्याच गर्दो रहेछ।
अनि म झन् जिससमा अलि बढी ऊ भयो कि त्यो कारणले गर्दाखेरि जिससको कुरा ए यो रहेछ भन्ने भयो। तर घर परिवार समाजमा त जिससलाई त मानिँदैन नि त, यसु भनिन्छ नि त, नेपालीमा त यसु भन्नुहुन्छ है, यसुको पछि लागेको यस्तो क्रिस्चियन यस्तो उस्तो भन्नुहुन्छ। फेरि उहाँको कुराहरू सम्पूर्ण बाइबल पनि मैले पढेँ है गुरुदेव, सबै बाइबलको कुराहरू अति राम्रो के, अति राम्रो बाइबल कुराहरू, ओहो यस्तो निचोडै यो जस्तो लाग्ने। तर मैले प्रेम गरेँ के अरे उहाँलाई चाहिँ, तर कस्तो भने म भक्ति गर्न सकिनँ के, हाम्रो संस्कारले कल्चरले गर्दाखेरि म भक्ति गर्नमा अड्केँ। उहाँको अनुसारको ठ्याक्क त्यही अनुसारको मैले यहाँ घरमा यताउता त्यस्तो गर्न सकिनँ, हिँड्न सकिनँ, त्यो सङ्गतमा जान सकिनँ। अनि मैले ठ्याक्क म योभन्दा अगाडि पनि मैले हजुरसँग यो गुरु साधना बसेको थिएँ, त्यतिखेर चाहिँ त्यस्तो ऊ भएन। अहिले चाहिँ हिजो चाहिँ हजुरलाई हेर्दा ऊर्जा त्यस्तो मलाई थाहै भएन कि कस्तो कस्तो जिउ गह्रौँ हुन्छ, आगो पोल्छ के के भन्नुहुन्छ सबैजना, मलाई चाहिँ त्यस्तो भएन। रुन आयो, हाँस्न त एकदम मन लागिरहेको थियो गुरुदेवलाई सम्झेर, गुरुको फोटो सम्झेर ध्यानमा बस्दाखेरि, अनि हाँसो चाहिँ कन्ट्रोल गरेँ। अनि हजुरलाई हिजो हेर्दा हेर्दा त ठ्याक्कै यसु नै आउनुभयो कि, हजुरको त्यो तेस्रो नेत्रमा हेर्दाखेरि यसुलाई देखेँ मैले त, ओहो भन्ठाने। अनि मलाई के त ऊर्जा भएको हो त हो कि होइन, रुनी हाँस्ने पनि मैले किन गुरु ऊर्जा पाइनँ, मेरो के हो यो, मेरो न पूर्वजन्मको केही हो कि भनेर मलाई दुःख लागेको कि गुरुदेव। मैले अनि हजुरलाई नै गुरु मानेको छु। अनि त्योबाट मलाई एकदम यति खुसी लाग्यो नि हजुरले त्यो गुरुको परिभाषा भन्दाखेरि, ओहो म त यसोसम्म जिससम्म पुग्ने माध्यम नै गुरु हुँदो रहेछ, हजुर नै हुनुहुँदो रहेछ भन्ने भयो कि। नत्र त म त त्यो उता मात्रै गएको थिएँ नि त, राम्रोसँग बुझेको पनि थिइनँ। निराकार र साकार भन्नुहुन्छ, म त निराकार भनेको अब शरीरमा अशरीर हुनुभएको होला, साकार भनेको के हो भन्ने पनि बुझेको थिइनँ राम्रोसँग। अहिले क्लियर भयो, राम्रोसँग क्लियर भयो। अनि मलाई त त्यही भएर गुरु उसमा पनि एकदम गाह्रो भएर त्यो हजुरलाई हेर्दाखेरि जिसस आउनु भयो कि म फेरि भक्ति गर्न सक्दिनँ, प्रेम छ उहाँसँग, प्रेम छ एकदमै त्यो प्रेम, किनभने त्यो 39वटा गिल्लाले ठोकेको गाडेको यस्ता उहाँको स्टोरी पढ्दाखेरि यस्तो नै प्रेम आउने रहेछ कि, त्यो चाहिँ भयो। अब भक्तिमा जान गाह्रो भयो, मैले के गर्ने होला गुरुदेव, मलाई ऊर्जा भएको कि होइन भनेर यो कुरा सबैसँग भनेर राखौँ, हजुरसँग राखौँ भनेर गुरुदेव नमस्कार, धन्यवाद, हरिओम।
अब यो तपाईँले जुन जिसस प्रति होइन, उहाँलाई अब सिधै उहाँप्रति तपाईँ उहाँले दिएको मार्गमा पनि अगाडि बढ्न सक्नुहुन्छ, यसमा केही पनि दुई मत छैन। तर मूल कुरा के हो भने त्यहाँसम्म पुग्नको लागि पनि होइन गुरुकै आवश्यकता हुन्छ। अब जिसस क्राइस्टको कृपा तपाईँको जीवनमा प्राप्त गर्नको लागि पनि गुरुको कृपा आवश्यक छ। अब त्यहाँसम्म पनि हामी जुनसुकै बाटोबाट जताबाट गए पनि हामी पुग्ने अन्तिम गन्तव्य त्यही नै हो। र तपाईँले अनुभव गरेर हेर्नुहोस्, जस्तो तपाईँले केही साथीहरूले जस्तो मैले तपाईँले जिसस क्राइस्ट देखेँ भन्नुभयो, किनभने जिसससँग म पनि जोडिएको छु होइन, त्यसकारण तपाईँले देख्नु त्यो असामान्य होइन, त्यो सामान्य नै कुरा हो। तपाईँले देख्न सक्नुहुन्छ जिसस क्राइस्ट को एकदमै धेरै कृपा हामीमाथि पनि छ होइन, विशेष म माथि पनि छ। त्यसले गर्दाखेरि तपाईँले त्यो देख्नुभयो र त्यसको लागि चाहिँ तपाईँले अब निरन्तर गहिरो श्रद्धा, प्रेम अनि भक्ति, भक्तिमा जानको लागि तपाईँले प्रेममा मात्र अडिएर तपाईँ बस्नुभयो भने प्रेममै केही समयपछि भक्ति आफै घट्छ। त्यसकारण अहिले म प्रेममा छु अथवा भन्ने कुनै पनि हिंसा बोध नगरिकन होइन, जे छ सहज स्वीकार गर्न सक्नुहोस्, बार बार धन्यवाद दिनुहोस्, बार बार गहिरो श्रद्धा भावपूर्ण हुनुहोस्, प्रेमपूर्ण हुनुहोस्, भक्तिभावमा जानुहोस्। अन्ततोगत हामी विलय हुने त्यही हो होइन, जिसस अथवा जे तपाईँले जुनसुकै अन्तिम परमात्मा, अन्तिम परमात्मा। त्यसकारण अब गुरु साकार गुरुको भित्र हामीले निराकार गुरु भेट्नेछौँ। त्यसकारण यो तपाईँको लागि जुन कृपा भइरहेको छ यसमा अझ गहिराइमा छ है। त्यसकारण तपाईँ अन्यलमा नहुनुहोस्, तपाईँ जुनसुकै बाटो पनि क्लियरली रोज्नुहोस्, तर गुरुको आवश्यकता पर्छ र त्यसमा पनि विशेष जीवित गुरु है त शोभाजी। हस् हजुर, निताजी हुनुहुन्छ, निताजी अनम्युट गरेर बोल्नुहोला, मिल्छ भने भिडियो पनि खोल्नु है।
हजुर निता भिडियो अफ भयो उहाँको, भिडियो हजुर बोल्नु।
नमस्कार गुरुदेव।
हजुर नमस्कार।
म निता अग्रवाल, म अहिले वीरगन्जमा बसिरहेको छु। मेरो माइत चाहिँ वीरगन्ज हो।
ए हजुर
अनि मैले आजसम्म जीवनमा कहिले पनि कुनै पनि गुरुलाई भेटेकै छैन।
हजुर।
जसरी मेरो आमा चाहिँ रविशङ्करजीलाई गुरु बनाउनु भएको छ र हाम्रो परिवारको कोही कोही व्यक्ति पनि रविशङ्करजीलाई फलो गर्नुहुन्छ, उहाँको मेडिटेसन र यस्तो कुराहरू। मैले गुरु भनेको भगवान्प्रति मेरो प्रेम छ र म भगवान्सित जोडिएको व्यक्ति हुँ। तर सबैले मलाई भन्छन् गुरु बनाउनु पर्छ, गुरुसँग जोडिनु पर्छ, तर मैले कहिले पनि गुरु नै पाएको छैन। गुरु कसरी बनाउने, यो मेरो साथी अन्जु मेरो यो बालकालको साथी हो, बच्चाको साथी हो। हामीहरू धेरै कक्षा 4 देखिको साथी हो। उसले नै तपाईँको बारेमा, यो गुरु कृपाको बारेमा हामी फोनसँग कुरा भइरहन्छ बेला बेलामा, अनि उसले मलाई बताएको थियो। तर म यो पहिलोपल्ट यो साधनासँग जोडिएर मलाई अलि गुरु के हुन्छ, कसरी कृपा हुन्छ, कसरी अलिकति अनुभव मात्रै भएको हो। केही त्यस्तो मैले खास अनुभव भन्दाखेरि अब सायद मलाई लाग्छ बिस्तारै जोडिँदै जाँदा, बुझ्दै जाँदा म गुरुसँग जोडिनु कसरी कृपा प्राप्त गर्न सक्छु त्यो चाहिँ बुझ्न सक्छु होला, त्यो चाहिँ मलाई लाग्यो। हिजो चाहिँ यो म अहिले आमासँग हस्पिटलमा बसिरहेको छु, त्यसले गर्दा यहाँ हिजो इन्टरनेट नै काटेको थियो, त्यसले गर्दा म हिजो जोइन गर्न सकिनँ। तर अस्ति मलाई कस्तो भयो भने अस्ति एकजना बिरामीलाई तपाईँहरू सबैले, हामी सबै मिलेर उहाँलाई त्यो आशीर्वाद जस्तो दिने क्रममा यहाँ फेरि नै इन्टरनेट गयो। अनि त्यसपछि मलाई अलिकति अनिजी भयो। मलाई आफैले 2-3 घन्टा रातिसम्म पनि मलाई त्यो इन्टरनेटको कारणले गर्दा अलिक अनिजी जस्तो, चिसो चिसो जस्तो फिलिङ मलाई भइरह्यो। अनि मलाई अलिक नराम्रो लाग्यो क्या, मलाई आफ्नो प्रोसेस पुरा हुन सकेन इन्टरनेटले गर्दा। तर पछि त्यो पनि ठिक भएर गयो। हिजोसम्म थियो त्यो फिलिङ चाहिँ मलाई, तर म ठिक भयो। अनि बिस्तारै म सायद तपाईँसँग जोड्छु होला र अन्जुको माध्यमबाट म झन् बुझ्ने कोसिस गर्छु, किनकि अन्जुले भनेको कुराहरू मलाई राम्रो लाग्छ। त्यति नै मलाई भन्नु छ। र मलाई मार्गदर्शन चाहिँ साँच्चै नै चाहिएको छ, किनभने मेरो जिन्दगीमा अहिलेको जुन मोड आएछ, म 55 इयर्स ओल्ड छु, यस्तो तकलिफ, यस्तो कष्ट म एक वर्षदेखि भर्खर झेलिरहेछु।
हस्। हजुर।
सायद किनकि मेरो बुवा एक वर्ष पहिला जेठ 9 गतितिर बित्नुभयो।
हजुर।
र बुवा बितेपछि मेरो घरमा धेरै प्रब्लम आयो। मेरो माइतमा, मेरो ससुराल त ठिकै छ, बच्चाहरू पनि सबै ठिक ठिकै छन्, तर मेरो आमामाथि धेरै गाह्रो भयो र म आमाको लागि उभिरहेँ, सँगै अहिले पनि उभिरहेको छु। म सिङ्गापुरमा खास बस्छु, मेरो बसाइ चाहिँ सिङ्गापुर हो। मेरो श्रीमान त्यहाँ काम गर्नुहुन्छ, बच्चाहरू त्यहाँ पढ्छन्, काम गर्छन्। तर मलाई चाहिँ वास्तवमा मैले 55 वर्षको उमेरमा यो वर्ष धेरै नै गाह्रो भयो मलाई। मैले बुवा बित्ने बित्तिकै मलाई धेरै धेरै गाह्रो भयो। एक एक दिन जसरी मेरो आमाको स्वास्थ्य पनि बेला बेलामा बिग्रियो, म बम्बईसम्म पनि लगेँ, यहाँ पनि इलाज गराएँ। अनि फेरि धेरै उल्झनहरू, धेरै किसिमको उल्झनहरू पाएँ। उल्झनको कारण मात्र के छ भने अब त्यो पनि भनि नै दिइहालौँ। मेरो आमा, मेरो बुवासँग सम्पत्तिहरू पुर्खौली र उहाँले आफूले जोडेको सानो सम्पत्ति पनि छ। तर अंशबन्डा गरेर मेरो दाई चाहिँ आज 2063 सालमा अंशबन्डा गरेर आमा बुवालाई छोडेर बाहिर गइसक्नु भएछ घरबाट। उहाँले बुवा बित्ने बित्तिकै आमामाथि, आमाको सम्पत्तिमाथि अंशको फेरि मुद्दा हालेर एकदम आमालाई अल्झाइदिनु भयो र त्यस आमाको अधिकारको लागि आमालाई चाहिन्छ। आमा म धेरै मुद्दाहरूमा परेँ, भनौँ झन्डै झन्डै 16-17 वटा मुद्दा उहाँले आमामाथि हालिदिनु भयो। त्यसले गर्दा मेरो धेरै पैसा पनि धेरै, आमासँग त धेरै पैसा थिएन, बुवा चाहिँ सरकारी जागिरमा हुनुहुन्थ्यो अनि उहाँसँग पनि पैसा थिएन, रिटायर भएको धेरै पैसा वर्ष भइसक्यो। उहाँको अधिकारको लागि म लडाइँ गरिरहेको छु र मलाई जित पनि, आमालाई जित पनि प्राप्त भइरहेछ, तर पनि मलाई धेरै गाह्रो भइरहेछ। एकातिर हेल्थ छ, अर्कोतिर मलाई आफ्नो घर छोड्नु परिरहेछ, अनि एकातिर यो धेरै अदालतमा दिनका दिनै देखाएर म बहुत दुखित भएछु। सायद तपाईँसँग जोडिएर मलाई कुनै बाटो देखिन्छ कि त्यस्तो म उम्मेद राख्दछु। धन्यवाद।
हरि ओम गुरुदेव।
हस्, हुन्छ, धन्यवाद।
हरि ओम।
हरि ओम।
मैले यो 6 दिनको अनुभवमा 3 दिनसम्म त मलाई खासै अब पहिलेदेखि नै यो थर्ड आईमा चाहिँ मलाई ध्यान चाहिँ लागिराख्ने, तर पूर्ण रूपमा चाहिँ गुरु नै आउने गरी चाहिँ भएको थिएन। तर यो 3 दिनदेखि यता चाहिँ ध्यानमा बस्दा के अरे नसम्झेको कुरा पनि अब जस्तै उहाँ भानु गुरुदेव, रमेश गुरुदेवहरूलाई चाहिँ मैले सम्झेकै थिइनँ, हजुरलाई नै सम्झिरहेको थिएँ। तर उहाँहरू चाहिँ अगाडि अगाडि भानु गुरुदेव अनि के अरे रमेश नेपाल गुरुदेव अनि हजुर त्यसपछि आउनुभयो। अनि म एकदम पुरै ध्यानमा बसिराखेको छु, आइराख्नु भएको छ उहाँहरू, एकदम आइराख्नु भएको छ, तर मलाई चाहिँ ध्यानमा मात्रै हेरिराखेको छु मात्रै त्यो भयो। अनि त्यसपछि त्यस्तो चौथो दिनमा त्यो भयो। अनि पाँचौँ दिनमा चाहिँ म ध्यानमा बस्दा एकदम के अरे गुरुदेव अगाडि अगाडि अनि पछाडिबाट लाइट, एकदम लाइट आइराखेको छ, म एकदम थर्ड आईबाट देखिरहेको छु एकदम त्यो भयो अनुभव। अनि त्यहाँदेखि चाहिँ हिजो चाहिँ अलिकति हजुरको जस्तै अब गुरुदेवको चाहिँ थर्ड आईमा हेर्नु भन्दाखेरि मेरो थर्ड आई चाहिँ यहाँ फुट्ला जस्तो नै भइरहेको थियो क्या, एकदमै फुट्ला जस्तो नै भइरहेको थियो एकदम पुरै। म त्यसरी नै एकदम बसिराखेँ बसिराखेँ बसिराखेँ, हजुरलाई चाहिँ एकदम हेरिराखेको छु हेरिराखेको छु, एकदम फुट्ला जस्तो भइरहेको छ। त्यति नै भयो मलाई चाहिँ। यो चाहिँ के भएको?
हस्।
हस्।
हुन्छ, असाध्यै राम्रो।
भौतिक रूपमा पनि अब हजुरसँग त कुरा गरिराखेकै हुन्छु। हिजो पनि गएको थिएँ पसलतिर, तर हिजो भेटिनँ, त्यही भएर कुरा गर्न पाइनँ। हस्, धन्यवाद।
हस् हस्, हुन्छ। थोरै म अलिकति निताजीको कुरालाई म अलिकति प्रश्न बनाइदिन्छु। उहाँले हामीले गुरु लाई बनाउने भन्दा गुरुले चाहिँ हामीलाई बनाउने हो। हामीले गुरु बनाउन सक्दैनौँ, किनभने वास्तवमा गुरुले नै हामीलाई चयन गर्छ। मैले गुरु चयन पनि हुँदैन, गर्न सक्दिनँ। र जन्मौ जन्मको नाता हुन्छ। यो एक जन्मबाट आएर, हिजोबाट आएर म बनेको होइन र मेरो गुरुसँगको नाता एकै जन्मबाट प्रारम्भ भएको। यसको जन्मौ जन्मको कहानी हुन्छ, जन्मौ जन्मदेखि आएको हुन्छ। त्यसकारण यो तपाईँको सत्कर्मको फल हो। यदि तपाईँ कुनै पनि गुरुसँग जोडिएर तपाईँभित्र त्यो अलिकति पनि भाव जन्मिन्छ, अलिकति पनि अध्यात्मको गहिराई थाहा हुन्छ, अलिकति पनि तपाईँभित्र हैन श्रद्धाको भाव अथवा प्रेम भाव अथवा भक्ति भाव घट्छ, अथवा कुनै गुरुसँग जोडिएर तपाईँको जुन साधनाको गरिमा बढेर जान्छ भने उहाँलाई तपाईँले चयन गर्न सक्नुहुन्छ, अथवा उहाँलाई तपाईँले हैन उहाँसँग चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ। र यदि उहाँसँग जोडिँदा तपाईँको जीवनमा खुब धेरै गुरु कृपा प्राप्त हुन्छ भने उहाँ नै तपाईँको गुरु हो।
हैन। गुरुसँग जोडिएपछि तपाईँको जीवनमा असीम गुरु कृपाको बर्सात हुनुपर्छ। यो आफै हुन्छ, यो तपाईँले अनुभव गर्ने विषय हो, यो तपाईँले जान्ने विषय हो, हैन। यो कसैले भनिदिएर भन्ने हुने विषय होइन। तपाईँको आम्ने सामने तपाईँको नजदिकमा के घटिरहेको छ, तपाईँले त्यो कुरालाई अलिकति गहिराइमा हैन बुझ्ने प्रयास गर्नुहोला। र यदि गुरुले तपाईँलाई चयन गरिसकेपछि त तपाईँ आफै तानिनुहुन्छ, हैन, तपाईँ आफै तानिनुहुन्छ। चुम्बकले तान्छ नि फलामलाई, म्याग्नेटले जसरी तान्छ त्यसरी नै तपाईँ तानिनुहुन्छ। र यसरी यदि तपाईँ त्यो तानिने क्रममा यदि तपाईँले त्यो कुरालाई स्वीकार गर्नुभयो, हैन, सहज रूपमा त्यो जीवनमा आफ्नो साधनालाई फैलाउन सक्नुभयो र तपाईँले खुब धेरै यो अब यो गुरु साधना पनि एक प्रकारको गहिरो यो प्रारम्भ हो, यो सुरुवात हो। आध्यात्मिक गहिराइमा एकदमै गहिरोसँग तपाईँ यहाँ डुब्नको लागि पनि यो असीम कृपाको लागि पनि यो अत्यन्तै सुखद बाटो हो। त्यसकारण गुरु साधनामा सहभागी हुन पाउनु यो सामान्य कुरा मात्र होइन, किनभने तपाईँको सत्कर्म थियो, त्यही कारणले तपाईँ यस्तो साधनामा सहभागी हुनुहुन्छ। होइन भने जो कोही पनि कहाँ यो कार्यक्रममा सहभागी हुनु, होइन, जो कोही पनि सक्थ्यो होला। तर एउटै कुरा के छ भन्दाखेरि हामीलाई भिड मात्र चाहिएको छ, हामीलाई वास्तवमा त्यो सुन्दर आत्मा चाहिएको छ, जुन आत्मा त्यो उचाइमा त्यो गुरुको परम गुरुसम्म पुग्ने एउटा दृढ सङ्कल्प बोकेर हिँड्नु भएको छ, होइन। भिड त जहीँ पनि पाइन्छ, भिड त जति पनि जम्मा गर्न सकिन्छ, तर भिड चाहिएको छैन। र गुरुले आफ्नो व्यक्ति सबैलाई चयन गर्न सक्छ र गुरुले तपाईँलाई चिन्नुहुन्छ, तपाईँले चिन्नुहुन्न तर गुरुले तपाईँ। त्यसकारण आफैलाई सोध्नुहोस्, प्रश्न गर्नु, होइन। यदि तपाईँलाई गाह्रो छ भने तपाईँले निराकार गुरु अथवा इष्ट देवतालाई तपाईँले कृपया मेरो गुरुलाई भेटाइदिनुहोस् अथवा गुरुसँग मेरो कनेक्ट गराइदिनुहोस्, मलाई कन्ट्याक्ट गराइदिनुहोस्। कनेक्ट गराइदिनुहोस् भन्दाखेरि त्यो केही न केही तपाईँले त्यस्ता खालका विभिन्न, होइन, घटनाहरू तपाईँको वरपर घट्न सक्छ र तपाईँले त्यसलाई चाहिँ अनुभव गर्न सक्नुहुन्छ है। त्यसलाई महसुस गरेर तपाईँले वास्तवमा गुरुलाई जस्तो भन्नुभयो रविशङ्करलाई गुरु मान्न सक्नुहुन्छ। रविशङ्करलाई गुरु मान्न ठुलो कुरो भएन, तर के भन्दाखेरि रविशङ्करले तपाईँलाई शिष्य मानेछ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण होइन। उहाँलाई गुरु मान्न त सहजै हुन्छ, किनभने हामीलाई सजिलो हुन्छ। अझ मैले अघि एकजना मित्र हुनुहुन्थ्यो, हाम्रो मोक्तानजी होइन, रेखाजी। अब उहाँले के भन्नु, भगवान् शिवलाई गुरु मान्ने। ल हेर्नुहोस् त, शिवलाई गुरु मान्न सजिलो भयो, मलाई गुरु नमान पनि भन्नुहुन्न, म तिमीलाई शिष्य मान्दिनँ पनि भन्नुहुन्न, कति सजिलो भयो नि त। मेरो छुट भयो क्या त्यहाँ, अहङ्कार जे मन लाग्यो त्यो मैले गर्ने, म मेरो आफ्नो होइन, म आफ्नो विचारलाई मेरो मैले सबलीकरण गरेर म आफ्नो अनुकूल बनाएर जे पनि बुझ्न पाउने।
हजुर।
त्यस्तै टिभीमा देखिएको गुरुभन्दा तपाईँको सानिध्यमा, तपाईँको नजदिकमा, तपाईँको कन्ट्याक्ट हुन सक्ने
हजुर।
लाई तपाईँले चयन गर्नुहोस् है। र उहाँलाई तपाईँले आफ्नो हृदयमा धारण गर्नुहोस् र यदि तपाईँलाई हृदयमा धारण गर्ने बित्तिकै एक खालको ट्युनिङ चाहिँ पाउनुहुन्छ तपाईँले। गुरुको नजदिकमा आउने बित्तिकै एक खालको अलग किसिमको तपाईँभित्र घट्छ, केही न केही फरक महसुस हुन्छ तपाईँलाई।
हजुर।
या त मौन घट्छ, या तपाईँलाई एकदम भित्रैबाट परम आनन्द घट्छ, परम शान्ति घट्छ। खुब धेरै तपाईँको दुःख थियो, चोट थियो, पीडा थियो, के के थियो सब तपाईँ भुल्नुहुन्छ होइन। त्यसकारण यदि यस्तो छ भने चयन गर्नुहोस् र निरन्तर यो श्रद्धा, प्रेम, भक्ति, धन्यवाद, श्रद्धा, प्रेम, भक्ति, त्यसरी बिस्तारै आफूलाई अगाडि बढाउनुहोस् है त। हुन्छ, अब
ल, thank धन्यवाद गुरुदेव।
हामीले धेरै साथीहरूको अनुभव पनि सुन्यौँ, ठिक छ। कसैलाई एकदमै धेरै मलाई भन्नै पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ? नभए हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ। अब हामी साधना गरेर आजको कार्यक्रम समाप्त गर्छौँ। एकदम छोटोमा भन्नुहोस् ल। हजुर, हरिओम।
हरिओम गुरुदेव। मैले अस्ति हामीले ऊर्जा दिएको थियौँ नि, उहाँ गीताजी मैले आज देखिरहेको छैन। उहाँसँग चाहिँ जो हुनुहुन्थ्यो नि, उहाँसँगको यसो पाउनु भए हुन्थ्यो, उहाँको फिडब्याक के कस्तो छ अहिले। पराजुली चाहिँ आइपुग्नुपर्छ। के छ गीताजी?
को हुनुहुन्छ?
कुरा गर्नु।
ए, उहाँलाई हामीले दिएको छ।
गीताजीलाई दिनु पाइएन नि त। अर्को
हामीले अर्को लक्ष्मीजीको दिदी।
गीताजीले मौका पाउनु भएन।
लक्ष्मीजी कहाँ हुनुहुन्छ? लक्ष्मीजी।
लक्ष्मी खनालजीको।
लक्ष्मीजीलाई।
उहाँको लिइहालौँ अनि त्यसपछि।
गुरुदेव नमन।
हजुर नमन। हजुर, उहाँको दिदीलाई चाहिँ दिया।
प्रेमल आत्माहरूलाई धेरै धेरै नमन।
मिरा जोशीजीको लिउँ अनि
दिदीलाई अलि अलि ठिक भएको छ। त्यो अस्ति त्यस्तो भएदेखि हिजो पनि सँगै साधनामा राखेको थिएँ, हिजो चाहिँ कम्पन आएन अनि आँखै हेर्न हुन्थेन, फ्रेस हुनुभयो। आज त म ठिक छु नानु, घर जान्छु भनेर घर आफै ट्याक्सी चढेर जानुभयो। गुरुदेवलाई धेरै धेरै लाख लाख धन्यवाद। मेरो दिदीको लागि सम्पूर्णहरूले ऊर्जा पठाइदिनु भयो गुरुदेवले। र गुरुदेव मेरो सानो अनुभव पनि सुनाउन चाहेँ मैले। मलाई चाहिँ अलि पृथक अलि फरक अनुभव भयो कि साथीहरूले सुनाउनु भएको भन्दा अचम्मको अनुभव भयो गुरुदेव। जब म गुरु ऊर्जाको साधनामा बस्थेँ, मैले आफूलाई गुरुकै रूपमा पाउँथेँ कि त्यही माला लगाएको, गुरुको त्यही मङ्गोलियन फेस, तालुमा कपाल नभएको, म आफू नै हराउँथेँ कि म कहाँ गएँ होला, म नै छैन कि त्यहाँ गुरु हुनुहुन्थ्यो कि म कता पो हो, मलाई थाहै हुन्थेन। गुरुलाई मात्रै पाइरहेको थिएँ अनि गुरुमै लीन भएको आभास हुन्थ्यो। अनि जब मैले गुरुलाई I contact गरेर हेरिरहेको हुन्थेँ, त्यति बेला मैले गुरुलाई सर्लक्कै गुरुको थडाइमाथि सर्प देख्थेँ कि सर्ल हिँड्दै जाने, अगाडिबाट सर्लक्क आउने। अनि अर्कोचोटि आँखा चिम्म गरेर हेऱ्यो, ठ्याक्क हनुमानको दर्शन पाउनु। दुइटा त हरेक दिन कन्टिन्यू हुने मलाई। अनि जब राति सुत्छु म, जे हुन्थ्यो म बेडमा सुतिरहेको हुन्छु, म नै छैन कि त्यो बेडमा गुरु मात्रै सुतिरहेको फिल पाउँथेँ कि मैले। यस्तो अचम्मको अनुभव भइरह्यो कि मलाई। गुरुदेव म एकदमै आभार प्रकट गर्छु, धेरै धेरै खुसी छु र गुरुलाई धन्यवाद पनि कुन शब्दले दिउँ के, दिने शब्दै छैन। धन्यवाद गुरुदेव।
तपाईँले देखा सत्य हो, हनुमानजी पनि मसँग जोडिनु भएको छ। त्यसै गरी तपाईँले जुन स्नेक देख्नुभयो होइन, सर्प देखेँ भन्नुभयो, यो चाहिँ भगवान शिवको हो, त्यस कारण उहाँ शिव कृपा पनि छ।
धन्यवाद।
हजुर मिराजी आउनुहोस्।
हरिओम गुरुदेव। मलाई पनि धेरै राम्रो भएको छ गुरुदेव। तपाईँले भने जस्तै जस्तै सबै धेरै गुरु कृपा आउँछ होइन। अनि बाबा तपाईँले त्यो अङ्गमाल गर्नु भनेपछि ठ्याक्कै गुरु अगाडि आउनुभयो। मलाई धेरै राम्रो भएको छ गुरुदेव। मेरो अहिले सपना पनि राम्रो आएको छ, धेरै राम्रो भएको छ। अनि बिहान बिहान म ओमकार 20 मिनट गर्छु, अनि त्यसमा पनि गुरुको दर्शन धेरै राम्रो दिनुहुन्छ मलाई। निराकार त्यो गुरुको गुरु नै देखाउनुहुन्छ। अनि यो यहाँ चाहिँ यो के थराईमा पनि धेरै लाइट देखाउनुहुन्छ। अनि चाहिँ अनि निराकार गुरु पनि जहिले दर्शन पाउँछ मैले। एकदमै राम्रो भएको छ अहिले मलाई।
अत्यन्तै राम्रो। अहिले तपाईँको समस्या हट्यो, पुरानो
समस्या पनि हटेको छ गुरु। धेरै धेरै धन्यवाद। म जहिले बिहान बिहान बिहानदेखि धन्यवाद धन्यवाद, म I'm sorry पनि भनिरहेको छु। मलाई धेरै राम्रो भएको छ गुरु, मेरो मनै आनन्द भइरहेको छ। धन्यवाद गुरु, धन्यवाद। म तपाईँलाई कसरी धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै गुरु कृपा पाएको छ मैले। धन्यवाद गुरु, धन्यवाद छ।
अब मन्त्र साधनामा बसेपछि अरू बढी कृपा मिल्छ है त, याद गर्नु। नाम टिपाउनु भएको छ कि छैन?
हुन्छ, हुन्छ, म त्यही प्रतीक्षामा छु।
ल ल ठिक छ ल।
धन्यवाद धन्यवाद धन्यवाद।
अनम्युट गर्नु न।
मन्जुजी, अनम्युट गर्नुहोस् त।
मन्जुजी त्यो रातोमा छोइदिनु त। ल यहाँ अक्षर पनि आएको ल, हेर्नु त अक्षर।
मन्जु ढकाल, अनम्युट।
अक्षरमा छोइदिनु न।
हरिओम गुरु।
विराटनगरबाट हुनुहुन्छ है मन्जु। मन्जु
होइन, म त धरा
खै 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 भएन, अनम्युट भएन नि हजुर।
अनम्युट गर्नुहोस् न।
यहाँ अक्षर आएको छ हेर्नु त, त्यहाँ अक्षर आएको छैन, त्यहाँ छोए पनि हुन्छ। यो रातो छ नि, यहाँ छुनु न।
अन्जुजी बोल्न खोज्नु भयो?
हरिओम।
हजुर, हरिओम।
खै त मन्जुजीको भएन त उहाँको।
अन्जुजी बोल्दै गर्नुहोस् न।
हरिओम गुरुदेव, मैले चाहिँ जय बजरङ बली बोलेको आयो मलाई चाहिँ। सबै राम्रो अरू चाहिँ।
सक्यो अन्जुजीको सक्यो। ल अब मन्जुजी ल आयो तपाईँ ल कति जानु खै?
हजुर, आयो, भयो, भयो। भयो, भयो, मन्जुजी।
ल हजुर, ल भयो, अनम्युट भयो हजुर।
ल, बोल्नुहोस्, बोल्नुहोस्।
मन्जुजी ल बोल्नु न खै त।
हरिओम गुरुदेव, सबैजनामा हरिओमको नमन। मलाई चाहिँ गुरु कृपा, जब गुरुले हामीलाई यहाँ विराटनगरमा हिलिङ गराउनु भएको थियो त्यहाँदेखिको गुरुको यसो आँखा चिम्लिँदाखेरि पनि गुरुकै अनुहार मात्रै देखेँ। अनि शरीरमा ध्यानमा बस्दा पनि कम्पन भए जस्तो लुक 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 शरीर कामिरहन्थ्यो अनि र पनि गरिरहन्थेँ। अनि अस्ति सुरुको दिन आनन्द आयो, अनि दोस्रो दिनदेखि चाहिँ यस्तो पछाडि ताने जस्तो हुने र पनि आनन्द आउने। अनि तेस्रो दिन चाहिँ गुरुलाई हेर्दाखेरि एउटा सानो बिरुवा उम्रे जस्तो भयो। अनि त्यो बिरुवा चाहिँ यत्रो तारिकाको रुख जस्तो ठुलो ठुलो दुईटा भयो बराबरको। अनि जति हेर्छु उति बढेको बढै बढेको बढै बढेको बढै गर्नुभयो, त्यो रुख दुइटै समान तरिकाले बढ्नुभयो। अनि र पनि आनन्द आयो। अनि अर्को दिन चाहिँ एउटा यत्रो पुवाल जस्तो त्यो ओडार जस्तो, जति हेरो त्यो ओडार जति हेर्छु ध्यानमा बस्दा कहिल्यै सिद्धिएन। म हेरेको हेरै गर्छु, बढेको बढे जति गए गएको गए गएको गए गर्नुभयो। अनि आनन्द आयो। नि अहिले चाहिँ जतिखेर पनि जिउ हलुका भए जस्तो, फुर्ती न फुर्ती, जे गर्न पनि मन लाग्ने। अनि गुरुहरू चाहिँ मैले पहिले सबैजना गुरुहरू आउनुभयो भने छुट्याउनु भन्दाखेरि कुनै गुरुलाई छुट्याउनै सकिनँ। अनि अन्तिममा चाहिँ भानु गुरुदेवलाई आएर बस्नुभयो भानु गुरुदेव। अनि भानु गुरुदेव बसेपछि अनि केही गर्न खोज्दाखेरि मलाई यसो अल्छी लाग्यो भने पनि अल्छी गर्नु हुँदैन, आलस्य भनेको शत्रु हो भनेर क्या गुरुले यस्तो आज्ञा, यस्तो गर्दा यस्तो गर्नु, यस्तो भनेको यो हो, यो भनेको यो हो भनेर मलाई घचघचाइरहनुहुन्छ। अनि हजुरहरू सबैलाई पनि यस्तो आँखा चिम्ल्यो भने जतिखेर पनि देख्छु त्यस्तो भएको छ त गुरु। नमस्कार गुरु।
हस् हस्, धन्यवाद। ल ल, अब हामी साधनातिर जान्छौँ। है, अब आज हामी
हरिओम शान्ताज्यू नै केही बोल्नु।
हजुर, केही छ? हजुर
हजुर, हरिओम। गुरुदेवलाई धेरै धेरै अभाव धन्यवाद। र मित्रहरूले यहाँ भिडियोको कुरा गर्नुभएको छ कि पटक पटक। अब हाम्रो गुरु कृपा फाउन्डेसनको एउटा पेज छ, हजुरहरूको कसले त्यो जोइन गर्नुभएको छ, 4000 भन्दा बढी चाहिँ सदस्यहरू हुनुहुन्छ, त्यसमा तपाईँहरू आफू जोडिनु होला एक नम्बर। अनि गुरु कृपा ध्यानको दुईटा ग्रुप छ त्यहाँ है, त्यो त्यहाँ सबै ठाउँमा हिजोको भिडियोको क्लिप राखिदिएको छ, हजुरहरूले हेर्नुहोला, कुनै समस्या छैन। र त्यो भएन भने युट्युबमा शान्त प्रधान भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि भेट्नुहुन्छ है। केही सजिलो गरेर भेट्नु, म यही सूचना गर्न मात्रै। हजुर, हरिओम। र सम्पूर्ण चाहिँ सहभागी मित्रहरूलाई धेरै धेरै अभाव धन्यवाद, धेरै सहयोग गर्नुभएको छ। आज पनि साथीहरू धेरैले आज नाम पनि लेख्नुभयो, भिडियो पनि खोल्नु भएको छ। हस् हजुर, हरिओम।
हस्, हरिओम। ल हामी साधना दुवै हातलाई रब गर्नुहोस्, त्यसरी मजासँग रब गर्नुहोस् सबैजनाले है, दुवै हातलाई मजासँग रब गर्नुहोस्। दुवै हातलाई यसरी अगाडि फिजाउनुहोस्, यसरी अगाडि है, दुवै हातलाई यसरी फिजाउनुहोस् अगाडि। अब हामी गुरुलाई हृदयमा आह्वान गर्छौँ। ओम गुरुदेव कृपया मेरो हृदयमा सदा सर्वदाको लागि आएर धारण गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयभित्र सदा सर्वदाको लागि आएर धारण गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयभित्र आएर सदा सर्वदाको लागि धारण गरिदिनुहोस्। बिस्तारै दुवै हातलाई हृदयमा लिएर जानुहोस्। दुवै हातलाई गुरुको तस्बिरलाई हेर्नुहोस्।
धन्यवाद दिनुहोस्। ओम गुरुदेव धन्यवाद छ। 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 मैले जे जे पाएको छु त्यो सबै पाएको विषयप्रति हार्दिक धन्यवाद, हार्दिक अहोभाव, हार्दिक कृतज्ञता भाव, हार्दिक हार्दिक धन्यवाद। एकदम प्रकाशै प्रकाश छरिरहेको छ। गुरुको तस्बिर चारै दिशामा गुरुको तस्बिरले प्रकाश छरिरहेको छ, पुरै प्रकाशित भइरहनु भएको छ। तपाईँ प्रकाशले नुहाइसक्नुभयो। अब हामी गुरु ऊर्जा आह्वान गर्छौँ। बिस्तारै सहज अवस्थामा दुवै हातलाई यसरी हात केलालाई आकाशतिर फिजाउनुहोस्, फर्काउनुहोस् यसरी। अब म आह्वान गर्छु, यहाँले पनि दोहोऱ्याउनु होला है। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। फेरि दोहोऱ्याउनुहोस्। महसुस पनि गर्ने है, उच्चारण मात्र होइन। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। अब अन्तिम पटक ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। महसुस गर्नुहोस्, माथि आकाशबाट गुरु ऊर्जाको वर्षा भइरहेको छ। फिल गर्नुहोस् त, फिल गर्नुहोस्, फिल गर्नुहोस्, महसुस गर्नुहोस्। शरीरमा पुरै गुरु ऊर्जा आइरहेको छ, गुरु ऊर्जाको वर्षा भइरहेको छ। आउन दिनुहोस् है। शरीर चिसो हुन सक्छ, शरीर तातो हुन सक्छ, शरीर एकदमै धेरै प्रेम अनुभव हुन सक्छ, शीतलताको अनुभव हुन सक्छ। हत्केलालाई पुरै थिचेको महसुस हुन सक्छ। महसुस गर्नुहोस्, ऊर्जा बर्सिरहेको छ, गुरु ऊर्जा बर्सिरहेको छ। बिस्तारै दुवै हातलाई तल राखेर निरन्तर ध्यानमा जानु। गुरु ऊर्जा बर्सिरहेको छ है, गुरु ऊर्जा खण्डित भएको छैन, बर्सिरहेको छ।
बर्सिरहेको छ।